धेरै कुराहरू धकेलिएका छन्, पछाडितिर गइसकेका छन्। आज हामी नयाँ यस्तो उद्गम स्थलमा छौँ, उद्गम ठाउँमा छौँ। यो नयाँ वर्षको सुरुवातसँगै हामी हाम्रो जीवनको एउटा नयाँ सुरुवातलाई के गर्न सक्छौँ? थालनी गर्न सक्छौँ। आमेन। नयाँ जीवन, नयाँ वर्षसँगै जीवनको एउटा नयाँ पाटोलाई, एउटा नयाँ आयामलाई हामी परमेश्वरसँगै थालनी गर्न सक्छौँ। हुनसक्छ हिजोका दिनसम्म कैयौँ कुराहरू हाम्रो जीवनमा पुरा नभएका हुन सक्लान्। हुन सक्ला हामीले थुप्रै प्रार्थना गरेका कुराहरू हाम्रो जीवनमा अनुत्तरित हुन्न होलान्, सायद हामीले ती प्रार्थनाहरूका जवाबहरू नभेट्टाएका हौला। तर आज हामीसँग एउटा नयाँ सुरुवात गर्ने आशा छ। अनि त्यो आशा हामीलाई कसले दिनुभएको छ? परमेश्वरले दिनुभएको छ। अनि यहाँ हेरौँ त, यशैयाको पुस्तक 43 अध्यायको 18 र 19 पदमा के लेखेको छ भने, बितेका कुराहरूलाई भुल। हालेलुया।
हालेलुया।
बितेका कुराहरूलाई भुल। हिजोका दिनमा मेरा असफलताहरू थिए, हिजोका दिनमा मेरा अधुरा कामहरू थिए, हिजोका दिनमा मैले सब प्राप्त गर्नुपर्ने थुप्रै कुराहरू थिए, जुन कुराहरू मैले प्राप्त गर्न सकिराखेको थिइनँ, अथवा हिजोका दिनमा मैले सुधार्नुपर्ने थुप्रै कुराहरू थिए, जुन कुरा मैले सुधार्न सकिराखेको थिइनँ। आजबाट ती कुराहरू एक किसिमले भुल। ती जति पनि अपूर्ण अवस्थामा भएका कुराहरू छन्, ती कुराहरू अपूर्ण थिए भन्ने कुरा चाहिँ एक किसिमले अहिलेको निम्ति तिमी भुल। अनि अगाडि भन्दै हुनुहुन्छ, उहिलेका कुराहरूलाई एकपटकलाई विचार नगर, विगतका कुराहरूलाई भुल, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। आमेन। परमेश्वरले तपाईँको निम्ति, मेरो निम्ति नयाँ वर्षको यो सुरुवातको यो पहिलो सङ्गतिमा एउटा प्रतिज्ञा गर्दै हुनुहुन्छ। विगतमा तिम्रा असफलताहरू, विगतका तिम्रा पापहरू, अधर्महरू, जुन कुराबाट तिमी निस्कन खोजिराखेका थियौ, विगतमा तिमीले प्रयास त गर्यौ तर तिमी सफल हुन सकेनौ, ती कुराहरूलाई भुल। एकपटक विचार नगर ती कुराहरूलाई। ओके, तर के भन्नुहुन्छ उहाँले? म हेर, यहाँनिरको जुन हेर भन्ने शब्द छ, यो हेर भन्ने शब्द खालि हेर्नु मात्रै होइन। उहाँले भन्दै हुनुहुन्छ, एकपटक तिमी गम्भीर तरिकाले सोच, यो मैले तिमीसँग गरिराखेको प्रतिज्ञाको विषयमा तिमी गम्भीर भएर मसँगै सहभागी हौ। एकपटक आफैलाई स्थिर राख। हिजोको त्यो हलचलले, हिजोको त्यो विचलनताले तिम्रो अहिलेको अवस्थालाई चाहिँ बिल्कुल पनि डिस्टर्ब नगरोस्। तिमी एकपटकलाई वेट गर, बडो मजाले हेर। अङ्ग्रेजीमा चाहिँ बिहोल्ड भन्ने शब्द छ त्यहाँ। ओके, बिहोल्ड भनेको एकपटक शान्त अवस्थामा उभिएर कुनै कुरालाई एकटक लगाएर विचार र विमर्श गर्नु। ओके, अनि त्यहाँ चाहिँ भनेको छ, हेर म एउटा नयाँ कुरा गर्दैछु। आमेन। हामी सबैले भन्नेछौँ, परमेश्वरले मेरो जीवनमा नयाँ कुरा गर्दै हुनुहुन्छ।
परमेश्वरले मेरो जीवनमा नयाँ कुरा गर्दै हुनुहुन्छ।
हामी सबै विश्वास गर्छौँ?
Yes.
Yes. We are going to believe that. हामी यो कुरा विश्वास गर्न गइराखेका छौँ कि परमेश्वरले 2025को यो पहिलो सङ्गति हामीले जसरी सेलिब्रेट गर्दैछौँ, जसरी मनाउँदैछौँ, उहाँले भन्दै हुनुहुन्छ, म तिम्रो जीवनमा एउटा नयाँ कुरो गर्दैछु। आमेन।
Yes, amen.
पक्कै पनि हुन आउनेछ। यो मैले भनेको कुरा होइन, यो मैले बोलेको वचन होइन, यो परमेश्वरले बाइबलबाट, उहाँको जीवित वचनबाट उहाँले बोल्दै हुनुहुन्छ, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउनेछ। के तिमीहरू त्यो देख्दैनौ? के तिमीहरू त्यो देख्दैनौ? हामी भन्न सक्छौँ, हो प्रभु, म देख्दिनँ। याद गरौँ, हिजो बेलुकी हामी विश्वासको कुरा गर्दै थियौँ। जब हामी विश्वासको पाइला चाल्छौँ, जब हामी परमेश्वरलाई भन्छौँ, हो प्रभु, त्यो कुरा म देख्न त देख्न सक्दिनँ, तर मलाई तपाईँको वचनमाथि पूर्ण भरोसा छ कि तपाईँले नयाँ कुरो मेरो जीवनमा गर्नुहुने रहेछ। म यो कुरामा आश्वस्त छु। हिजो अड्किएका कामहरू आज नयाँ कुरा तपाईँले गर्दै हुनुहुन्छ भने पक्कै पनि म विश्वास गर्दछु, मेरो जीवनमा त्यो अड्किएको कुरा तपाईँले पुरा गर्नुहुनेछ। हिजोका मैले प्रार्थना गरेका जुन चाहिँ अनुत्तरित कुराहरू थिए, प्रार्थनाका विषयहरू थिए, आज तपाईँले भन्दै हुनुहुन्छ म तिम्रो जीवनमा नयाँ कुरा गर्दैछु भने म पक्का विश्वास गर्छु, यो तपाईँको वचन, तपाईँको प्रतिज्ञा हो। मलाई पूर्ण भरोसा छ तपाईँले त्यो अनुत्तरित विषयहरूलाई चाहिँ उत्तर दिनुहुनेछ। आमेन।